रासोपा पार्टी कार्यालयमा रवि लामिछानेको पक्षमा नाराबाजी। रवि लामिछानेले भने, मान्छे बेचेर राजनीतिमा आएको होइन, डराएर भागेको छैन। पक्राउ गरिए प्रतिवाद गर्ने रवि लामिछानेको चेतावनी। गगनप्रति संकेत गर्दै रवि लामिछानेले भने, कसैको राजनीति बचाइदिन म बलिको बोको बन्नुपर्ने। समर्थकलाई रवि लामिछानेको आह्वान, यो सरकारले जे पनि गर्न सक्छ, अलर्ट बस्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालको चेतावनी, सरकारले मिडिया ट्रायल नगरोस्। चीन भ्रमणमा गएका रासोपाका नेताहरू नेपाल फर्कँदै। सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया ग्रुपका सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ। जोशीलाई सोमबार कास्की अदालतमा उपस्थित गराइने। गोर्खा मिडियाका पूर्व सञ्चालक जोशीलाई किन ल्याइयो पोखरा, यस विषयमा पुरै जानकारी। निवासबाटै पक्राउ परे मेडिकल व्यवसायी दुर्गा प्रसाई। प्रसाईले भने, एक थोपो रगत हुँदासम्म केपी ओलीसँग लड्छु। प्रसाईलाई 3 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँको अनुमति। साइबर ब्युरो र अदालत बाहिरबाट प्रसाईका 5 जना समर्थक पक्राउ। रासोपा नेत्री सङ्ग्रौलाको चरित्र हत्या गर्दै के भनेका थिए दुर्गा प्रसाईले? ज्वाला सङ्ग्रौला भन्छिन्, प्रसाई निकटका व्यक्तिले मलाई कालो मोसो दल्नेदेखि कुटपिट गर्ने धम्की दिइरहेका छन्। राष्ट्रिय जनमोर्चाद्वारा संघीयता विरुद्ध काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा। संविधान संशोधनको कुरा गर्दा कोही झस्किनु पर्दैन, गृहमन्त्री रमेश लेखकको भनाई। संविधान संशोधनबाट महिला र दलितको प्रतिनिधित्व बढ्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको दावी। उपलब्धिको रक्षा गर्ने गरी संविधान संशोधन भए सहयोग गर्न तयार रहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। प्रतिगमन मुर्दाबाद भनेर मात्र संविधान नजोगिने श्रेष्ठको जिकिर। संविधान संशोधन कसैको जित र हारको विषय होइन, सभामुख देवराज घिमिरेको भनाई। काङ्ग्रेस एमाले बीच लिखित समझदारी नभएको भए पनि संविधान संशोधन आवश्यक रहेको काङ्ग्रेस नेता विमलेन्द्र निधिको जिकिर। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका आधार स्तम्भ भएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। प्रकृति नभए संस्कृति र सभ्यता नबाँच्ने पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। समावेशितालाई अझ पारदर्शी र उत्तरदायी बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको भनाई। देशका विद्यमान समस्या हल गर्ने सबैभन्दा ठूलो जिम्मेवारी काङ्ग्रेसले लिनुपर्ने काङ्ग्रेस महामन्त्री गगन थापाको भनाई। देशको पहिचान रक्षाका लागि साहित्य र संस्कृतिबाट पनि प्रतिवाद हुन जरुरी रहेको नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। सन्दीप विरुद्ध पुनरावेदन दिने महान्यायाधिवक्ता कार्यालयको निर्णय। सन्दीपको मुद्दा सर्वोच्च जाने सम्भावना कमजोर, गौशाला 26 विदेश उडेकी हुन्। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता भन्छन्, मुद्दा पुनरावेदन गर्ने निर्णय भएको छैन। आइतबार बैंकिङ समूहको उच्च वृद्धिले सेयर बजार दोहोरो अङ्कमा बढ्यो। नेप्से परिसूचक 2588 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा समाचार च्यानल अल जजिराको वेस्ट ब्याङ्कमा रहेको कार्यालयमा इजरायली सेनाको छापा। श्रीलङ्कामा वामपन्थी नेता कुमारा दशनायके राष्ट्रपतिमा विजयी। इरानद्वारा सैन्य परेडमा स्वदेशी मिसाइल र ड्रोन अनावरण। टर्की प्रहरीद्वारा 88 जना IS संदिग्ध पक्राउ। खेल खबरमा एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबले कर्णाली प्रदेशलाई हरायो र 20औं एसियाली कराते च्याम्पियनसिपमा एरिकालाई ऐतिहासिक रजत पदक। र आजको हेल्थ टिप्समा रहनेछ युवामा हृदयघातको समस्या बढ्दो अवस्थामा रहेको बेला जोगिन के गर्ने, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 7 गते सोमबार, नेपाल सम्बत 1144 सन् 2024 सेप्टेम्बर 23 तारिक असोज कृष्ण पक्षको षष्ठी तिथि, 16 श्राद्ध अन्तर्गत षष्ठी श्राद्धको दिन, अन्तर्राष्ट्रिय साङ्केतिक भाषा दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रवि लामिछानेको पक्षमा नाराबाजी भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय पार्टी कार्यालय वनस्थलीमा पार्टीका नेता तथा कार्यकर्ताले सभापति रवि लामिछानेको पक्षमा नाराबाजी गरेका छन्। रासोपाका कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस र नेकपा एमालेको आलोचना गर्दै नाराबाजी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा तनावको अवस्था समेत सिर्जना भएको थियो। पार्टी कार्यालयमा भिड जम्मा भएपछि प्रहरी वृत्त बालाजु र सोह्रखुट्टे वृत्तका डीएसपी नेतृत्वको टोली वनस्थलीमा खटाइएको थियो। रासोपाका एक नेताले भने, उपलब्ध नेताहरू यही पार्टी कार्यालयमा छौँ, सभापतिज्यू पनि यही हुनुहुन्छ, हामी यहाँ बसेर पर्खेर हेरिरहेका छौँ। पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि रासोपाका सभापति रवि लामिछानेले आफ्ना कार्यकर्तालाई पार्टी कार्यालयमा बोलाएका हुन्। छविलालको बयानपछि मात्रै लामिछानेलाई पक्राउ गरिने प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले केही नबिराएको र नडराएको बताएका छन्। आइतबार राति पार्टी कार्यालयमा पत्रकारमाझ बोल्दै उनले आफूमाथि किन प्रहार भयो भइरहेको नबुझेको बताए। रवि लामिछाने मान्छे बेचेर राजनीतिमा आएको होइन, मान्छे बचाएर आएको हो, उनले भने। उनले आफूले भागेर लुकेर नडराएको तथा शिर ठाडो गरेर छाती ठड्याएर बसेको दावी गरे। उनले आफूलाई पक्राउ गर्ने निर्णय भए प्रतिवादमा उत्रने बताएका छन्। आइतबार राति केन्द्रीय कार्यालयमा उपस्थित कार्यकर्तालाई सम्बोधन गर्दै लामिछानेले आफूलाई जेल पठाउने निर्णयको प्रतिवाद गर्ने घोषणा गरेका हुन्। ध्यान बचत फिर्ता गराउनेमा छैन, यिनको ध्यान रवि लामिछानेलाई जेलमा पठाउनेमा छ, रासोपालाई सिद्ध्याउनेमा छ, जुन हामी हुनै दिँदैनौँ, कुनै हालतमा हुन दिँदैनौँ, उनले भने। आफूलाई पक्राउ गर्न सक्ने सङ्केत दिँदै सभापति लामिछानेले कार्यकर्तालाई अलर्ट रहन निर्देशन दिए। मलाई भरोसा छैन, यो सरकारले जे पनि गर्न सक्छ, यो सरकार दुई तिहाईको छ, उनले भने। तयार भएर रहनुहोला, अलर्टमा रहनुहोला। सरकारले षड्यन्त्रपूर्वक तरिकाले पक्राउ गर्न सक्ने भएकाले हरेक हिसाबले लड्न तयार भएको उनले बताए। कानुनी रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा सत्यका लागि लड्न तयार भएर बसेको छु, लामिछानेले भने। सरकार विरुद्ध लडेर जित्ने पनि उनले बताए। उनले भने, म अभिमन्यु होइन, यो चक्रव्यूहबाट निस्कन आउँछ। त्यसका निम्ति चीनमा गएको आफ्ना नेताहरू स्वदेश फर्कने तयारीमा रहेको पनि जानकारी उनले दिएका छन्। रासोपा सभापति रवि लामिछानेले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा लक्षित टिप्पणी गरेका छन्। उनले गगनको राजनीतिक भविष्य जोगाउन आफूलाई प्रतिशोध साधिएको बताए। पार्टी कार्यालयमा सञ्चारकर्मी र समर्थकहरूसँग बोल्दै उनले मिडिया ट्रायल गरेर आफूलाई सक्दै नसक्ने बताए। कसैको राजनीति बसाइदिन मलाई बलिको बोको बनाइयो, प्रतिशोध साधियो, उनले भने। साथै उनले पञ्चायतकालीन राजनीति जस्तै सरकार अधिनायकवादतर्फ उन्मुख भएको बताए। साथै उनले अनुसन्धानमा सहयोग गर्ने भन्दै थपे, हामीले कुनै अराजनीतिक क्रियाकलाप गरेका छैनौँ, हामीले केही बिराएको छैन, भर्खर आएको दलसँग किन यति डराएको? उनले सरकारले केही नभने पनि निर्धक्क हुने अवस्था नभएको र आफूलाई झुक्क्याएर छक्क्याउन जरुरी नभएको पनि उल्लेख गरे। उनले प्रतिवेदनले सहकारी घोटालामा आफ्नो संलग्नता कुनै पनि ढङ्गबाट आफ्नो सहभागिता नभएको उल्लेख गरे। यिनको ध्यान रविलाई जेल हाल्नेमा छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले पार्टी सभापति रवि लामिछानेको विषयमा सरकारले मिडिया ट्रायल बन्द गर्न चेतावनी दिएका छन्। आइतबार राति सञ्चारकर्मीहरूसँग पार्टी कार्यालयमा कुरा गर्दै उनले सरकारले मिडिया ट्रायल गरेर गलत गरिरहेको बताए। मिडिया ट्रायल गरेर सरकारले गलत काम नगरोस्, उनले भने। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा चीन भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेताहरू आकस्मिक रूपमा नेपाल फर्किन लागेका छन्। चिनिया कम्युनिस्ट पार्टीको औपचारिक निम्तोमा 10 दिने भ्रमणका लागि चीन गएको टोली नेपालमा भएको राजनैतिक गतिविधिलाई ध्यानमा राखेर तत्काल फर्किन लागेको हो। चिनिया कम्युनिस्ट पार्टीको निम्तो स्वीकारेर उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा 14 जनाको टोली 10 दिनका लागि शनिबार मध्यरातमा चीनका लागि उडेको थियो। नेपालमा पार्टी सभापतिमाथि षड्यन्त्र हुन सक्ने लक्षण देखिएकाले तत्काल फर्किन लागेका हौँ, भ्रमण टोलीलाई नेतृत्व गरेका वाग्लेले बताए।
टोलीमा पार्टी उपसभापति वाग्ले, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकारबम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु सरकार श्रेष्ठ छन्। सहकारी संस्थाको बचत अपचलन सम्बन्धी मुद्दामा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी बन्जाडी पक्राउ परेका छन्। सूर्य थापा नेतृत्वको संसदीय छानबिन विशेष समितिले गरेको सिफारिसका आधारमा सरकारको निर्देशनपछि जोशीलाई अनुसन्धानका लागि पक्राउ गरिएको हो। जोशीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले कास्की जिल्ला प्रहरीको पत्रका आधारमा पक्राउ गरेको स्रोतले जनाएको छ। उनलाई अनुसन्धानका लागि पोखरा पठाइएको छ। यसैबीच पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पोखरा ल्याइएको छ। जोशीलाई हवाई जहाजबाट आइतबार बेलुकी पोखरा ल्याइएको हो। उनलाई सोमबार जिल्ला अदालतमा उपस्थित गराइने कास्की प्रहरीले जनाएको छ। 65 करोडभन्दा धेरै सहकारीको रकम गोर्खा मिडियाबाट अपचलन गरिएको अभियोगमा पूर्व सञ्चालक जोशीलाई प्रहरीले आइतबार दिउँसो काठमाडौँबाट पक्राउ गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीका पीडितले गोर्खा मिडिया, रासोपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने, दिपेश पुन सहित 4 व्यक्ति र 14 संस्थालाई विपक्षी बनाएर गत साल माघ 22 गते जाहेरी दिएका थिए। सूर्यदर्शनको मुद्दा अदालतमा पुगिसकेकाले प्रहरीले त्यसलाई पूरक जाहेरीका रूपमा राखेको थियो। सूर्यदर्शन लगायत विभिन्न सहकारीको अपचलनमा लामिछानेको पनि संलग्नता रहेको भन्दै चौतर्फी विरोध, नेपाली काङ्ग्रेसको संसद अवरोधपछि एमाले सांसद सूर्य थापाको संयोजकत्वमा संसदीय छानबिन समिति गठन भएको थियो। त्यही सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, सदस्य कुमार रम्तेल, तत्कालीन सञ्चालक जोशी र प्रबन्ध निर्देशक रवि लामिछानेलाई कानून अनुसार कारवाही गर्न सिफारिस गरेको थियो। समितिको प्रतिवेदनलाई कार्यान्वयन गर्न गृहमन्त्री रमेश लेखकले निर्देशन दिएसँगै जोशी पक्राउ परेका हुन्। पोखराको सूर्यदर्शनबाट गोर्खा मिडियामा 5 करोड रुपियाँ गएको देखिएको छ। त्यही गोर्खा मिडिया विरुद्ध कास्कीमा जाहेरी परेकाले जोशीलाई पोखरा ल्याइएको हो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य परीक्षण गरेर उनलाई प्रहरी हिरासतमा राखिने कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिए। जोशीलाई सोमबार नै अदालतमा उपस्थित गराइनेछ। संसदीय कारवाही सिफारिस गरेका राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा रेड नोटिस जारी छ भने रम्तेल पूर्वपक्षका लागि थुनामा छन्। गोर्खा मिडियाका पूर्व प्रबन्ध निर्देशक लामिछाने पनि पक्राउ पर्न सक्ने भन्दै नेता कार्यकर्तासँगै सिङ्गो रासोपा सशङ्कित देखिएको छ। रवि विरुद्ध पनि कास्कीमा जाहेरी परेकाले उनी पनि पक्राउ परे पोखरा नै ल्याइने प्रहरीले जनाएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले उनको निवासबाटै नियन्त्रणमा लिएको छ। साइबर अपराधको मुद्दामा प्रहरीले उनलाई आइतबार दिउँसो उनको निवास भक्तपुरबाटै पक्राउ गरेको हो। प्रसाई विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। प्रसाई विरुद्ध विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै रासोपाकी केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायत पीडित महिलाले साइबर ब्युरोमा उजुरी दिएका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईले एक थोपो रगत रहेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीसँग लड्ने बताएका छन्। प्रहरीले प्रसाईलाई उनको निजी निवास भक्तपुरबाट पक्राउ गर्दै गर्दा उनले प्रधानमन्त्री ओलीसँग एक थोपो रगत भएसम्म लड्ने बताएका हुन्। पक्राउ गर्न पुगेका प्रहरीलाई प्रसाईले भने, पक्रे जस्तो नगर्नुहोस् न, भ्रष्टाचारीलाई जस्तो नगर्नुहोस् न, एक थोपो रगत हुँदासम्म केपी ओलीसँग लड्छु क्या। प्रसाईलाई आइतबार नै प्रहरीले म्याद थप गर्ने तयारी गरेको थियो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 3 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। साइबर अपराध गरेको आरोपमा मेडिकल व्यवसायी प्रसाईलाई भक्तपुरको मध्यपुर थिमी स्थित निवासबाट आइतबार प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यसपछि अनुसन्धान गर्न म्याद थपका लागि जिल्ला अदालत काठमाडौँ लगिएको थियो। जिल्ला अदालतले 3 दिन थुनामा राख्न अनुमति दिएको हो। यस्तै दुर्गा प्रसाई पक्राउको विरोधमा उत्रिएका उनका 5 जना कार्यकर्ता पक्राउ परेका छन्। भोटाहिटी स्थित साइबर ब्युरोबाट 2 जना र काठमाडौँ जिल्ला अदालत परिसरबाट 3 जनालाई पक्राउ गरिएको प्रहरी स्रोतले जानकारी दियो। ब्युरोले आइतबार अपराह्न प्रसाईलाई पक्राउ गरेको थियो। एक महिलाले आफ्नो चरित्र हत्या गरेको भन्दै दुर्गा प्रसाई र 2 जना युट्युबर विरुद्ध जाहेरी दिएकी थिइन्। प्रहरीले युट्युबरलाई भने पक्राउ गरेको छैन। प्रसाईले चरित्र हत्या हुने गरी बोलेका विषयहरू ती युट्युबरका च्यानलमा प्रसारण भएको दावी गरिएको छ।
बेलगाम अभिव्यक्तिहरूले विवादित बन्दै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाई अन्ततः न्यायको कठघरामा पुगेका छन्। उनी आफू निकट युट्युबहरूलाई प्रयोग गर्दै विभिन्न व्यक्तिहरूको चरित्र हत्या गर्दै आएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री ज्वाला सङ्ग्रौलाले प्रसाई विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोमा जाहेरी दिएकी थिइन्। आफ्नो चरित्र हत्या गर्ने गरी एक युट्युब च्यानलमा अन्तर्वार्ता दिएपछि उनले प्रहरी गुहारेकी हुन्। प्रहरीले सुरुमा जाहेरी दर्ता गर्न आनाकानी गरेको थियो, तर सङ्ग्रौलाले सामाजिक सञ्जालबाट अनवरत आवाज उठाएपछि जाहेरी दर्ता भएको हो। गत असोज 2 गते प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई अनुमति दियो। प्रहरीले पक्राउ पूर्जी जारी गरे लगत्तै घरमा युट्युबर बोलाएर प्रसाईले आफूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध गरेको भएर जेल हाल्न खोजेको दावी गरेका थिए। उनी अन्तर्वार्ताकै क्रममा जापानमा रहेकी छोरीलाई फोन गरेर भावुक समेत भए। कान्तिपुर दैनिकको मास्टर हेड दुरुपयोग गर्दै एउटा फेक न्युज भाइरल बनाइएको थियो। जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला भन्ने टाइटल राखेर उनको तस्बिरसहित फोटोसप गरिएको सामग्रीलाई ज्वालाका विरोधीले सामाजिक सञ्जालमा हालेका थिए। पछि फ्याक्ट चेकमा कान्तिपुरले उक्त शीर्षकमा समाचार कहिले नछापेको प्रमाणित भइसकेको छ। त्यही फेक न्युजलाई आधार बनाएर दुर्गा प्रसाईले युट्युब च्यानललाई अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा उनले ज्वालाको नाम नलिकन जापानमा वेश्यावृत्ति गर्ने महिला भनेका थिए। प्रसाईले ज्वालालाई बदनाम गर्न खोज्नुको कारण हो उनले सामाजिक सञ्जालमा राखेको एउटा भिडियो। त्यो भिडियो दुर्गा प्रसाईले दुबईमा मृत्युदण्डबाट जोगाएर नेपाल फर्काएको भनिएका युवक पहलमान थापाका आफन्तको पत्रकार सम्मेलनको थियो। ती युवकले पत्रकार सम्मेलन गर्दै आफ्नो जीवन रक्षामा दुर्गाले एक रुपियाँ पनि सहयोग नगरेको बताएका थिए। भिडियो सेयर गर्दै ज्वालाले लेखेकी थिइन्, दुर्गा प्रसाई दाईले आफूले उद्धार गरेको भनेर फेसबुकतिर बधाई खाँदै गरेको देखेकी थिएँ, तर उद्धारकर्ता अर्कै रहेछन्। बिचरा जो वास्तविक उद्धारकर्ता छन् तिनलाई दुर्गा दाईको झुठो अभिव्यक्तिले कति असर पुगेको रहेछ। समाजसेवाको नाममा भाइरल हुन जे पनि नगर न हौ साथीहरू। यस पश्चात युट्युबरहरू बुम बोकेर दुर्गा प्रसाई कहाँ पुगे। उनलाई सोधियो, तपाईँले त झुट बोल्नु भएको रहेछ नि। जवाफमा उनले आफै पैसा नदिएको तर पैसा जुटाउन पहल गरेको बताए। त्यही क्रममा उनले ज्वालाप्रति भडास निकालेका थिए। त्यही फेक न्युजलाई आधार बनाएर दुर्गा प्रसाईले युट्युब च्यानललाई अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा उनले ज्वालाको नाम नलिकन जापानमा वेश्यावृत्ति गर्ने महिला भनेका थिए। प्रसाईले ज्वालालाई बदनाम गर्न खोज्नुको कारण हो उनले सामाजिक सञ्जालमा राखेको एउटा भिडियो। त्यो भिडियो दुर्गा प्रसाईले दुबईमा मृत्युदण्डबाट जोगाएर नेपाल फर्काएको भनिएका युवक पहलमान थापाका आफन्तको पत्रकार सम्मेलनको थियो। ती युवकले पत्रकार सम्मेलन गर्दै आफ्नो जीवन रक्षामा दुर्गाले एक रुपियाँ पनि सहयोग नगरेको बताएका थिए। भिडियो सेयर गर्दै ज्वालाले लेखेकी थिइन्, दुर्गा प्रसाई दाईले आफूले उद्धार गरेको भनेर फेसबुकतिर बधाई खाँदै गरेको देखेकी थिएँ, तर उद्धारकर्ता अर्कै रहेछन्। बिचरा जो वास्तविक उद्धारकर्ता छन् तिनलाई दुर्गा दाईको झुटो अभिव्यक्तिले कति असर पुगेको रहेछ। समाजसेवाको नाममा भाइरल हुन जे पनि नगर न हो साथीहरू। यस पश्चात युट्युबरहरू बुम बोकेर दुर्गा प्रसाई कहाँ पुगे। उनलाई सोधियो, तपाईँले त झुट बोल्नु भएको रहेछ नि। जवाफमा उनले आफै पैसा नदिएको तर पैसा जुटाउन पहल गरेको बताए। त्यही क्रममा उनले ज्वालाप्रति भडास निकालेका थिए। सङ्घीयता विरुद्ध सङ्घर्ष गर्दै आएको राष्ट्रिय जनमोर्चाले काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको छ। बुटवलमा सम्पन्न राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठकले सप्ताहव्यापी काठमाडौँ केन्द्रित आन्दोलन गर्ने निर्णय गरेको महासचिव मनोज भट्टले जानकारी दिए। जनआन्दोलन दिवसको अवसर पारेर आगामी चैत्र 24 गते काठमाडौँमा सङ्घीयता खारेजीको आन्दोलन सुरु हुने महासचिव भट्टले बताए। सो आन्दोलन चैत्र 30 गतेसम्म सञ्चालन हुनेछ। राष्ट्रिय जनमोर्चाले प्रादेशिक संरचनाका कारण विकास खर्च कटौती गरेर प्रदेशका मन्त्री सांसद पाल्नु परेको, जनताले अनावश्यक करको बोझ बोक्नु परेको, वैदेशिक ऋण बढेको, राष्ट्रियता तथा अखण्डतामाथि खतरा बढेको, राष्ट्रिय एकतामा खलल पुगेको तथा केन्द्रको विकृत राजनीति देशका 7 ठाउँमा विकेन्द्रित भएको निष्कर्षसहित सङ्घीयता खारेज गर्नुपर्नेमा जोड दिएको हो। सङ्घीयताको विकल्पमा प्रजातान्त्रिक विकेन्द्रीयता सहितको एकात्मक राज्य हुनुपर्ने धारणा अघि सारेको छ। राष्ट्रिय जनमोर्चाले स्थानीय तहलाई थप अधिकार सम्पन्न बनाउनु पर्नेमा जोड दिएको छ। गृहमन्त्री रमेश लेखकले संविधान संशोधन गर्ने चर्चा गर्दा तर्सिनुपर्ने र झस्किनुपर्ने कुनै कारण नरहेको बताएका छन्। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले संविधान परिमार्जनको कुरा उठाउँदा कोही पनि आत्तिनु नपर्ने, तर्सिनु नपर्ने, झस्किनु नपर्ने कुरा नरहेको बताए। उनले संविधान परिमार्जनको कुरा उठाउँदा कोही पनि आत्तिनु पर्ने, तर्सिनु झस्किनुपर्ने कुरा नरहेको बताए। उनले संविधानले नै धारा 265मा 10 वर्षपछि समीक्षा गर भनेको भन्दै 10 वर्षको अभ्यासमा देखिएका समस्या, सवाल र जटिलतालाई सहज बनाउन संशोधन गर्नुपर्ने बताए। अहिले संविधान परिमार्जनको कुरा हामी उठाइरहेका छौँ। म के आग्रह गर्न चाहन्छु भने संविधान संशोधन वा परिमार्जनको कुरा उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। उनले भने संविधान स्वयंले एक ठाउँमा आफैले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर भनेको छ। उनले राष्ट्रिय स्तरमा वार्ता, संवाद, छलफल गरी व्यापक छलफल, अन्तर्क्रिया र राजनीतिक दलहरूबीच छलफल गरी संविधानलाई परिमार्जन गर्नुपर्ने बताए। उनले संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने र दुई पार्टीले टुँडी खेलमा उभिएर घोषणा गर्ने विषय नभएको बताए। एउटा सार्थक र परिणाममुखी अन्तर्क्रिया, संवाद गरेर, सहकार्य गरेर संविधानमा परिमार्जन हुने बताए। राष्ट्रिय स्तरमा वार्ता, संवाद, छलफल गरेर जसरी हामीले संविधान बनाएका थियौँ त्यसरी नै व्यापक छलफल, अन्तर्क्रिया र राजनीतिक दलबीच छलफल गरी संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषय अघि बढाउने र संविधान परिमार्जन गर्ने विषय हो। उनले भने संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने, अझ दुई पार्टीले टुँडी खेलमा उभिएर घोषणा गर्ने विषय होइन। गृहमन्त्री लेखकले वर्तमान संविधानको उपलब्धि महत्त्वपूर्ण रहेको र यसको रक्षा गर्नुपर्ने उनले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले समावेशिता, समानुपातिक प्रतिनिधित्व बढ्ने गरी संविधान संशोधन हुने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक विश्लेषणात्मक छलफलमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले आन्दोलनबाट स्थापित महिला र दलितको प्रतिनिधित्व नघटाउने गरी संविधान संशोधन हुने दावी गरे। उनले 10 वर्ष संविधानको अनुभवका आधारमा संविधान संशोधन गर्न लागेको भन्दै विशेष गरी निर्वाचन प्रणालीको विषयमा बहसमा रहेको उल्लेख गरे। उनले निर्वाचन प्रणालीबाट सबैको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने पनि बताए। उनले कसैको दबाव र लहरमा नेपाली कांग्रेस प्राप्त उपलब्धिबाट पछाडि नहट्ने दावी गरे। उनले समानुपातिक प्रणाली हटाई राष्ट्रिय सभालाई समानुपातिक बनाउने कुरा पार्टीका केही नेताहरूले गरेको भन्दै कांग्रेस त्यसको पक्षमा नरहेको बताए। राष्ट्रिय सभालाई समानुपातिक बनाउने कुरा कांग्रेसको नीति नरहेको भन्दै गलत प्रचार नगर्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। आन्दोलनबाट स्थापित समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिला दलितको प्रतिनिधित्व बढ्ने तर नघट्ने प्रतिबद्धता जनाए। उनले भने आज हामी 10 वर्षको अनुभवका आधारमा संविधानको पुनरावलोकन गर्नुपर्छ भनेका छौँ। साथै निर्वाचन प्रणालीमा पनि बहसमा छौँ। प्रतिनिधि सभामा महिला, दलित, मधेसी सबै लिएर जान्छौँ भनेर हामीले बनाएको प्रणाली हो। हाम्रो आन्दोलनबाट स्थापित समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिला दलितको प्रतिनिधित्व बढ्छ, घट्दैन। यो नेपाली कांग्रेसको कुरा हो, यो पार्टीको जिम्मा हो। महामन्त्री थापाले 7 बुँदे सहमति हुनुभन्दा पहिला नै निर्वाचन प्रणाली लगायतका केही विषयमा संविधान संशोधन गर्ने कुरा रहेको उल्लेख गरेको बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले अहिलेको उपलब्धिहरूलाई कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी संविधान संशोधन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उपलब्धिको रक्षा हुने गरी संविधान संशोधन भए आफूहरूको पूरा सहयोग रहने बताए। उनले संविधान संशोधन गर्दा संविधान जारी गर्दाखेरि र अहिलेका अनुभवका आधारमा हुनुपर्ने बताए। उनले सबै सहमत भएको अन्तर्वस्तु तर बुँदाहरू, धाराहरू मिलाउँदा नमिलेका कुराहरूमा अहिले सहमति जुटाउन सकिने बताए। उनले संविधानलाई राम्रो र परिष्कृत बनाउन नयाँ अध्याय थप्ने गरी अघि बढ्नुपर्ने बताए। वर्तमान सरकार बन्ने प्रसङ्गसँग संविधान संशोधनको विषय आएकाले केही विवाद आएको बताए। उनले समावेशी समानुपातिक पक्षहरूमा पछि नहट्ने विषयमा सरकारमा सहभागी राजनीतिक दलहरूले स्पष्ट पारिसकेको भन्दै अब सोही अनुसार अघि बढ्न जरुरी रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले उपलब्धिको रक्षा गर्न नेपाली समाज र जनताको आवश्यकता र अपेक्षा अनुसार संविधान परिमार्जन गर्नुपर्ने बताए। उनले प्रतिगमन मुर्दाबाद भनेर मात्रै संविधानको रक्षा नहुने बताए। लोकतन्त्र र संविधानको रक्षा गर्न नेपाली जनताले सामाजिक र आर्थिक क्षेत्रको रूपान्तरण गर्न सक्नुपर्ने बताएका छन्। उनले प्रतिगमन मुर्दाबाद भनेर मात्र संविधानको रक्षा नहुने बताए।
उपलब्धिको रक्षा हुने गरी संविधान संशोधन भए आफूहरूको पूरा सहयोग रहने उनले बताए। उनले समावेशी समानुपातिक पक्षहरूमा पछि नहट्ने विषयमा सरकारमा सहभागी राजनैतिक दलहरूले स्पष्ट पारिसकेको भन्दै अब सोही अनुसार अघि बढ्न जरुरी रहेको बताए। अहिले सरकारमा रहेका पार्टीले र सरकारले स्पष्ट गरिसकेको छ, हामी समावेशी समानुपातिक पक्षहरूमा पछि हट्दैनौँ भनेर। परिमार्जन र विकास कसरी गर्ने उनले भने अहिलेका उपलब्धिहरूलाई कुनै पनि कोणबाट कुठाराघात नगर्ने गरी परिमार्जन र विकास गर्ने गरी साझा सहमतिका आधारमा संविधान संशोधन गरौँ, त्यसमा हाम्रो सबै सहयोग रहन्छ। उनले सबै सहमत भएको अन्तर्वस्तु तर बुँदाहरू धाराहरू मिलाउँदा नमिलेका कुराहरूमा अहिले सहमति जुटाउन सकिने बताए। उनले संविधान राम्रो र परिष्कृत बनाउन नयाँ अध्याय थप्ने गरी अघि बढ्नुपर्ने बताए। वर्तमान सरकार बन्ने प्रसङ्गसँग संविधान संशोधनको विषय आएकाले केही विवाद आएको उनले बताएका छन्। सभामुख देवराज घिमिरेले संविधान संशोधन कसैको हार र जितको विषय नभएको बताएका छन्। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले संविधान संशोधनको पक्ष र विपक्षमा नाराबाजी सुरु हुनु दुःखद रहेको बताए। उनले व्यवहारमा गरेका अनुभव र जनताको समस्यालाई सम्बोधन गर्ने गरी संविधान संशोधन हुनुपर्ने बताए। संविधान संशोधन सत्तामा चढ्ने र ओर्लिने विषयका रूपमा लिन नहुने बताए। उनले संविधान कार्यान्वयनमा जोड दिन आवश्यक रहेको बताए। सभामुख घिमिरेले भने अहिले संविधान संशोधनको पक्षमा जिन्दाबाद र संविधान संशोधन गलत हो भनेर यसका विरुद्ध नारा सुरु भएको छ। यो हार र जितको विषय होइन, सत्तामा चढ्ने र ओर्लिने विषय नभई जनताबाट छानिएका प्रतिनिधिहरूले विचार गर्नुपर्छ। सभामुख घिमिरेले न्यूनतम सहमति र सहकार्यको वातावरण बनाई उपयुक्त ढङ्गबाट संविधान संशोधन गर्नुपर्नेमा जोड दिएका थिए। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा संविधान संशोधनको बुँदा समावेश गरेकै कारण संविधान संशोधनको औचित्य रहेको भन्ने बुझाइ गलत भएको बताएका छन्। आइतबार सिंहदरबारमा संविधान सभा सदस्य परिषद नेपालको केन्द्रीय तदर्थ समितिले 10औं संविधान दिवसको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले दुई पार्टीमा समझदारी भएकै आधारमा संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा गलत भएको बताए। संविधानकै धारामा पुनरावलोकन र संशोधन गर्नुपर्ने उल्लेख गरेको भन्दै दुई पार्टीमा लिखित बुँदा सहमति नभइदिएको भए पनि अहिलेको संविधानमा संविधान संशोधनको जरुरत रहेको बताए। उनले समय समयमा सहमति भए अनुसार संविधान संशोधन हुने जिकिर गरे। उनले संघीय प्रणाली बनाए पनि संघीयता अनुसार अधिकार प्रदान गर्न नसकेको गुनासो पोखे। उनले प्रत्येक प्रदेशसँग आफ्नो प्रहरी संगठन कर्मचारी हुनुपर्नेमा जोड दिए। उनले भने नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा मात्रै संविधान संशोधनको बुँदा समावेश भएको कारणले संविधान संशोधन हुनुपर्छ वा संविधान संशोधनको औचित्य छ भन्ने कुरा होइन। दुई पार्टीमा समझदारी भयो, संविधान संशोधन गर्ने समझदारी भयो, त्यस प्रकारले संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा होइन। संविधानकै धारामा पुनरावलोकन र संशोधन गर्नुपर्छ भनेर लेखिएको छ। दुई पार्टीमा लिखित बुँदा सहमति नभइदिएको भए पनि अहिलेको संविधानमा संविधान संशोधनको जरुरत थियो, छ र रहिरहन्छ। समय समयमा सहमति भएअनुसार संविधान संशोधन हुन्छ। हामीले त्यस रूपमा यसलाई छलफल गरी निष्कर्षमा पुर्याउनुपर्छ। हामीले सङ्घीय प्रणाली ल्यायौँ, 7 प्रदेश बनायौँ, तर त्यो प्रदेशसँग दुईवटा कुरा छँदै छैन। जुन सरकारसँग निकायसँग ल इन्फोर्समेन्ट एपरेटर्स हुँदैन त्यसलाई सरकार भनिँदैन। जुन निकायसँग उसको आफ्नो सिभिल सर्भिस हुँदैन त्यसलाई सरकार भन्न मिल्दैन। हाम्रो यसमा कमजोरी छ। संविधानमा यसको उल्लेख गरिएको छ। प्रत्येक प्रदेशसँग आफ्नो प्रहरी सङ्गठन हुनुपर्छ भनेर लेखेको छ, तर दिएका छैनौँ। सांसद निधिले 7 प्रदेशसँगै 10 वर्षसम्म पनि आफ्नो कर्मचारी नरहेको बताए। आत्मालोचनाको बाणी काङ्ग्रेसमा नरहेको तर कम्युनिस्टहरूमा धेरै हुने गरेको सुनेको भन्दै सबै राजनैतिक दलहरूले आत्मालोचना गर्न जरुरी रहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार लोकतन्त्रका आधारस्तम्भ रहेको बताएका छन्। आइतबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित प्रेस काउन्सिल नेपालको 55औं वार्षिक प्रतिवेदन सार्वजनिक तथा पुरस्कार वितरण समारोहमा बोल्दै उनले यस्तो बताएका हुन्। त्यस अवसरमा उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने कामका लागि शासन सञ्चालनमा बसेकाहरूलाई घचघच्याएर लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा पत्रकारहरूले अझै जिम्मेवार भएर काम गर्ने विश्वास समेत व्यक्त गरे। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने उल्लेख गर्दै राष्ट्रपति पौडेलले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने उल्लेख गर्दै राष्ट्रपति पौडेलले जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतले पाएको सम्मानलाई जीवन्त राख्न सकिने तथ्य स्मरण गराए। उनले आम संचार लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड भएको भन्दै त्यसको स्वतन्त्रता, निष्पक्षता बिना लोकतन्त्र सुदृढ हुन नसक्ने बताए। राष्ट्रपति पौडेलले सामाजिक सञ्जाल मार्फत चल्ने मिडियालाई मर्यादित र व्यवस्थित बनाउन प्रेस काउन्सिलले मापदण्ड बनाई काम थालेको थाहा पाउँदा आफूलाई खुसी लागेको पनि बताए। उनले भने, आम सञ्चार माध्यम लोकतान्त्रिक शासन प्रणालीको मेरुदण्ड हो। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन सक्दैन। त्यसैले पत्रकारितालाई चौथो अङ्गको रूपमा मान्यता प्राप्त छ। जिम्मेवारीपूर्ण, सन्तुलित र तथ्ययुक्त सूचना सम्प्रेषणबाट मात्र राज्यको चौथो अङ्गको रूपमा पत्रकारिता जगतले पाएको सम्मानलाई जीवन्त राख्न सकिन्छ भन्ने म ठान्दछु। यसमा नेपाली पत्रकारहरू सचेत र सजग हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। जिम्मेवार पत्रकारिता, सुसूचित नागरिक र जवाफदेही सरकार यी तीनवटै लोकतन्त्रका आधार स्तम्भ हुन्। नेपालको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरण र आर्थिक विकासमा नेपाली पत्रकारिताले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिफल जनताको घर आँगनसम्म पुर्याउने काममा शासन सञ्चालनमा बसेकाहरूलाई घचघच्याएर लोकतन्त्रप्रति जनताको भरोसा अभिवृद्धि गर्ने काममा तपाईँहरूले अझै जिम्मेवार भएर काम गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। पत्रकारिताको विश्वसनीयता कायम राख्न र प्रेस स्वतन्त्रताको सदुपयोग गर्न काउन्सिल जस्ता निकाय स्थापना गरेर समय अनुकूल आचार संहिता बनाउने र कार्यान्वयन भए नभएको अनुगमन गर्ने जिम्मेवारी प्रदान गरिएको हो। प्रेसको स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतैबाट प्रश्न उठ्न नदिन काउन्सिल स्वयंले निष्पक्ष, स्वतन्त्र र सृजनात्मक भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। सूचना प्रविधि र इन्टरनेटको विकाससँगै अनलाइन न्युज पोर्टल र सामाजिक सञ्जालको विकासले शीघ्र सूचना प्राप्तिको आम मानिसको चाहनालाई पूरा गर्न मद्दत गरेको छ। सत्य, तथ्य, आधिकारिक र विश्वसनीय सूचना सम्प्रेषण नै आम सञ्चार माध्यमको व्यावसायिक र प्राथमिक दायित्व हो। तर न्यू मिडिया र बढ्दो सामाजिक सञ्जालसँगै तीव्र सूचना सम्प्रेषण गर्ने प्रतिस्पर्धाले गलत सूचना प्रवाह हुनेतर्फ सचेत हुनुपर्ने आजको आवश्यकता हो भन्ने म चाहन्छु। यसतर्फ प्रेस काउन्सिल जस्ता अनुगमनको जिम्मेवारी पाएको र अभिभावकीय संस्थाले प्रमुख र प्रभावकारी भूमिका खेल्न नै पर्नेछ भन्ने मैले विश्वास लिएको छु। सामाजिक सञ्जाल मार्फत चल्ने मिडियालाई मर्यादित र व्यवस्थित बनाउन प्रेस काउन्सिलले मापदण्ड बनाई काम थालेको पाउँदा मलाई खुसी लागेको छ। काउन्सिलले अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने, लोकतन्त्रको मूल मान्यताप्रति गम्भीर बन्दै मिथ्या र गलत सूचना सम्प्रेषणबाट जनतालाई दिग्भ्रमित पार्न सक्ने अहिलेको चुनौतीको सजगतापूर्वक सामना गर्न सकोस् भन्ने पनि कामना गर्दछु। नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले प्रकृति नभई संस्कृति र सभ्यता बाँच्न नसक्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सानो मुलुक भए पनि प्रकृतिले भरिपूर्ण रहेको बताए। उनले मुलुक सानो नरहेको भन्दै 3 करोड जनसङ्ख्यालाई मिलाएर लैजान सक्नुपर्ने उल्लेख गरे। उनले नेपालीहरू सारा विश्वमा नै फैलिएको बताए। उनले भने, प्रकृति नभए संस्कृति र सभ्यता पनि बाँच्दैन। हाम्रो सानो मुलुक ठूलो मुलुकको बीचमा छ, त्यसैले सानो छ, तर हाम्रो मुलुक सानो छैन। 3 करोड हाम्रो जनसङ्ख्या छ। नेपालीहरू सारा संसारमा फैलिएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले देश समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको दावी गर्दै यसको नेतृत्व काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। आइतबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित मिश्रित निर्वाचन प्रणाली विषयक विश्लेषणात्मक छलफलमा उनले यस्तो दावी गरेका हुन्। उनले देश समावेशी समानुपातिक दिशामा अघि बढिरहेको र काङ्ग्रेसले यसको नेतृत्व गर्नुपर्ने बताए। हाम्रो देश एउटा समावेशी समानुपातिकको आधारमा समाजलाई लैजाने दिशामा अघि बढिरहेको छ, हाम्रो पार्टीले यसको नेतृत्व गर्नुपर्छ, उनले भने। अझ बढी जवाफदेही बनाउँदै हाम्रो पार्टीलाई भोलिका दिनमा काङ्ग्रेसले मात्रै सबै कुरा गर्न सक्छ भन्ने विश्वास दिलाउन सक्नुपर्छ। जनता यो देशको मालिक हो, त्यसैले सार्वभौम सम्पन्न जनता भनिएको हो। उनले समानुपातिक र प्रत्यक्ष निर्वाचनको सम्बन्धमा केही समस्या रहे पनि समावेशी अति आवश्यक रहेको बताए। उनले देशमा समावेशी प्रणाली मात्रै नभई समावेशी समाज रहेको बताए। उनले अझ बढी उत्तरदायी व्यवस्था बनाउनु पर्ने र त्यसका लागि उत्तरदायी पार्टीको आवश्यकता रहेको उल्लेख गरे। उनले जनता महत्त्वपूर्ण भएकाले काङ्ग्रेसलाई अझ बढी जनताको पार्टी, उत्तरदायी पार्टी बनाउने काममा अहिलेदेखि नै लागे आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गरे।
समानुपातिक र प्रत्यक्ष चुनावमा केही समस्या छन्। कसैले प्रत्यक्ष चुनाव लड्नुपर्ने, कसैले नाम राखे बापत एकैपटक समानुपातिकमा आउनुपर्ने उनले भने। समावेशी अति आवश्यक पनि छ। यो देशमा समावेशी प्रणाली मात्रै होइन, समावेशी सोसाइटी छ। यसलाई अझ बढी पारदर्शी मात्र होइन, उत्तरदायी बनाउनुपर्छ। नेपाललाई सबै नागरिकले निर्धक्कसँग आफ्नो अधिकार प्राप्त भएको मुलुक बनाउन जरुरी रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको समस्याको हल गर्ने सबैभन्दा ठूलो जिम्मेवारी काङ्ग्रेसले लिनुपर्ने बताएका छन्। आइतबार मिश्रित निर्वाचन प्रणाली विषयक विवेचनात्मक छलफल कार्यक्रमलाई सम्बोधन गर्दै उनले संसदमा मात्र ठूलो नभएर देशको समस्याको हल गरेर ठूलो जिम्मेवारी लिनुपर्ने बताएका हुन्। उनले भने, नेपालको सबैभन्दा ठूलो दल हुने सुविधा हामीले त्यसै पाउँदैनौँ। ठूलो दल भनेको संसदमा मात्र ठूलो भएर हुँदैन, देशको समस्याको हल गर्ने ठूलो जिम्मेवारी पनि हामीले लिनुपर्छ। त्यसकारणले मात्र हामी ठूलो हो, हाम्रो जिम्मेवारी पनि त्यही अनुसारको छ। साथै उनले पार्टीमा अलमल र आशंका गर्ने छुट कसैलाई नभएको बताए। उनले आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व कहिले नघट्ने बताए। उनले भने, हामीले हाम्रो आन्दोलनबाट स्थापित गरेको समावेशिता, समानुपातिक प्रतिनिधित्व, महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्व बढ्छ तर घट्दैन। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले देशलाई सुरक्षित राख्नका लागि एउटा निर्णायक राष्ट्रिय शक्तिको आवश्यकता रहेको बताएका हुन्। आइतबार नेपाल नाट्य प्रतिष्ठान पोखराले काठमाडौँमा गरेको बृहत नाट्यग्रन्थ नेपाली नाट्य विमर्श लोकार्पण समारोहमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले यस्तो बताएका हुन्। उनले शक्ति राष्ट्रहरूले देशको पहिचान मेटाउन, भाषा, इतिहास, संस्कृति सिद्ध्याउन लाग्ने गरेको भन्दै हाम्रो इतिहास, धर्म, संस्कृति र पहिचानको रक्षा गर्नुपर्ने बताए। उनले पहिचान सकियो भने देश नै सकिने भन्दै पहिचानको रक्षा गर्नुपर्नेमा जोड दिए। उनले नेपालको पहिचानको रक्षाका निम्ति राजनैतिक क्षेत्रबाट मात्रै प्रतिवाद गरेर नपुग्ने भन्दै साहित्य र संस्कृतिबाट पनि प्रतिवाद गर्न जरुरी रहेको बताएका छन्। महान्यायाधिवक्ता कार्यालयले क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कारको आरोपबाट सफाई दिने उच्च अदालत पाटनको फैसला विरुद्ध सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। मुद्दाको फैसलाको पूर्ण पाठसँगै उच्च सरकारी वकिलको कार्यालय पाटनले फैसला विरुद्ध पुनरावेदन गर्नुपर्ने भनी राय तयार पारेको थियो। त्यही फाइलको अध्ययनपछि महान्यायाधिवक्ता कार्यालयले मुद्दाको पुनरावेदन गर्ने निर्णय गरेको हो। अब क्रिकेटर सन्दीप लामिछानेले आफू विरुद्धको मुद्दामा सर्वोच्च अदालतमा सामना गर्नुपर्ने हुन्छ। पुनरावेदन निवेदन दर्ता गराएपछि सर्वोच्च अदालतले सन्दीपलाई झिकाउनु भनी म्याद जारी गर्छ र सन्दीप लामिछानेले म्याद बुझेपछि मुद्दाको प्रक्रिया सुरु हुन्छ। उच्च अदालत पाटनले सन्दीपलाई नाबालिका बलात्कार मुद्दाबाट सफाई दिएको थियो। लामिछाने क्यानाडामा विश्वकप लिग 2 क्रिकेट खेलिरहँदा नेपालमा उनको मुद्दा बिउताउन लबिङ सुरु भएको छ। सन्दीपलाई उच्च अदालत पाटनले बलात्कारको मुद्दामा निर्दोष ठहर गरेको थियो। यो सरकारवादी मुद्दा भएकाले तल्लो अदालतबाट भएको फैसला माथिल्लो अदालतमा पुनरावेदन गर्न सकिन्छ। सन्दीप विरुद्ध गौशाला 26ले दिएको मुद्दामा जिल्ला अदालतले उनलाई दोषी ठहर्याएको थियो, तर उक्त फैसलालाई उल्टाउँदै उच्च अदालतले सफाई दिएको हो। सरकारले चाहेको खण्डमा अब सर्वोच्चमा पुनरावेदन गर्न सक्ने अन्तिम विकल्प छ। फैसलाको पूर्णपाठ आएपछि उच्च सरकारी वकिलको कार्यालय पाटनले पुनरावेदनका लागि राय तयार पारेर महान्यायाधिवक्ता कार्यालयमा बुझाएको थियो। अब यसमा महान्यायाधिवक्ता कार्यालयले निर्णय लिनुपर्ने हुन्छ, तर अहिलेसम्म कुनै पनि निर्णय नभएको कार्यालयका प्रवक्ता सूर्यराज दाहालले बताए। उनले भने, उच्च सरकारी वकिलको कार्यालयबाट मुद्दा चलाउने राय आएको हो। यसमा हामी प्रारम्भिक छलफलमै छौँ। महान्यायाधिवक्ताज्यूसम्म फाइल पुगेकै छैन। महान्यायाधिवक्ता कार्यालयले निर्णय गर्ने 3 चरण हुन्छन्। अन्तिम चरणमा महान्यायाधिवक्ताले निर्णय गर्नुपर्छ, तर अहिलेसम्म महान्यायाधिवक्ता रमेश बडालले यो मुद्दाको फाइल नहेरेको दाहालको भनाइ छ। महान्यायाधिवक्ता कार्यालय स्रोतले यो मुद्दा अब माथिल्लो अदालत जाने सम्भावना क्षीण बनेको बताए। यसका दुईवटा कारण छन्। यसको मुख्य कारण भनेको जाहेरीकर्ता गौशाला 26 स्वयं मुद्दाबाट पछि हट्नु हो। गत साउन महिनामा गौशाला 26 आफै सरकारी वकिलको कार्यालयमा पुगेर मुद्दालाई यही अन्त्य गर्न सन्देशसहित लिखित निवेदन दिएकी थिइन्। उच्च अदालतले गरेको फैसलाको पूर्ण पाठ आए पश्चात उनले निवेदन दिएकी हुन्। गौशाला 26ले भनेकी छन्, यो मुद्दा दर्ता भए लगत्तैदेखि मेरो मानसिक एवं सामाजिक जीवनमा परेको अतुलनीय असरको फाइदा उठाउँदै विभिन्न व्यक्ति तथा संस्थाले प्रतिवादी विरुद्धको भ्रमपूर्ण खबर र ममाथि दबाव फैलाउँदै आएका थिए।
महान्यायाधिवक्ताको कार्यालय स्रोत भन्छ, पीडित भनिएको व्यक्तिबाटै आफूले दबावमा परेर मुद्दा लडेको भनेर पत्र आइसकेपछि पुनरावेदन गरिरहनु वाञ्छनीय हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ। सरकारलाई पुनरावेदन नगर्ने सन्देश दिएकी गौशाला 26 अहिले कसैको पनि सम्पर्कमा छैनन्। उनको फोन धेरै दिनदेखि अफ छ। उनी अध्ययनका लागि विदेश उडेको हुन सक्ने अनुमान गरिएको छ। केही निकटस्थ व्यक्तिलाई गौशाला 26ले आफू देश बाहिर रहेको बताएका छन्, तर कुन देशमा भन्ने खोलेकै छैनन्। उनी सम्भवतः बङ्गलादेशमा रहेको हुन सक्ने निकटस्थको दावी छ, तर यसको स्वतन्त्र पुष्टि हुन सकेन। आइतबार बैंकिङ समूहको उच्च वृद्धिले सेयर बजार दोहोरो अङ्कमा बढेको छ। यस दिन नेप्से परिसूचक 11.58 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2588 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम केही खुम्चिएको छ। अघिल्लो दिन 5 अर्ब 66 करोडको कारोबार भएकोमा आइतबार 5 अर्ब 9 करोडमा खुम्चियो। बजार खुलेपछि आक्रामक बढ्ने सङ्केत देखिए पनि निरन्तरता दिन सकेन। बजार खुलेको 5 मिनटमै नेप्से 2642 अङ्कसम्म पुगेको थियो, जुन इन्ट्राडे कारोबारकै अधिक अङ्क रह्यो। दिउँसो 2 बजेर 27 मिनटमा 2570 अङ्कसम्म झरेको थियो। त्यसपछि बजार केही सम्हालियो। 138 कम्पनीको मूल्य बढ्दा 94को घट्यो भने 12को स्थिर रह्यो। बैंकिङ सबैभन्दा धेरै 1.01% बढ्यो। बजार पुँजीकरणका आधारमा यो समूह सबैभन्दा शक्तिशाली रहेकाले यसले समग्र परिसूचकलाई बढी प्रभाव पार्दछ। विकास बैंक 0.66, हाइड्रोपावर 0.31, लगानी 0.62, जीवन बीमा 0.24, निर्जीवन बीमा 0.47, अन्य 0.41 र व्यापार 0.07% बढे। माइक्रो फाइनान्स 0.18, उत्पादन 0.19, होटल तथा पर्यटन 0.61 र फाइनान्स समूह 0.17% घटे। इस्टर्न हाइड्रोपावर, आत्मनिर्भर लघुवित्त तथा अपर स्याङ्गे हाइड्रोपावरको मूल्य 10% बढ्यो। सयपत्री हाइड्रोपावरको 8.3, स्ट्यान्डर्ड चार्टर बैङ्कको 3.97, मध्य भोटेकोशीको 3.8% मूल्य बढ्यो। रावा इनर्जीको मूल्य 8.6% घट्यो। स्वरोजगार लघुवित्तको 7.4 तथा साहस ऊर्जाको 4.2% मूल्य घटेको छ। कारोबार रकमका आधारमा CDB hydropower, NLG insurance, Himalayan reinsurance Nepal finance र एनआरएन इन्फ्रास्ट्रक्चर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले वेस्ट ब्याङ्कमा रहेको कतारको समाचार च्यानल अल जजिराको कार्यालयमा छापा मारेको छ। वेस्ट ब्याङ्क प्यालेस्टाइनको क्षेत्र भए पनि इजरायलले कब्जा गरेको छ। अल जजिराको कार्यालयमा आइतबार बिहान अत्याधुनिक हतियारसहितका सेना पुगेर 45 दिनका लागि कार्यालय बन्द गर्न आदेश दिएका छन्। बिहान सेनाहरू कार्यालयमा पुग्दा अल जजिराको प्रत्यक्ष प्रसारण चलिरहेको थियो। इजरायली सैनिकहरूले अल जजिराको वेस्ट ब्याङ्क ब्युरो प्रमुख वलिद अल ओमरीलाई कार्यालय बन्द गर्न आदेश दिएका थिए। उनीहरूको आदेश पनि प्रत्यक्ष प्रसारण भएको छ। ब्युरो प्रमुख वलिद अल ओमरी इजरायली सरकारले सत्य मेटाउन र मानिसहरूलाई सत्य सूचनाको पहुँचबाट रोक्न कार्यालयमा सेना पठाएर प्रसारण बन्द गर्न आदेश दिएको बताएका छन्। गएको अप्रिलमा इजरायलको संसदले एउटा कानुन पारित गरेको छ, जसमा सरकारलाई युद्धको समयमा राष्ट्रिय सुरक्षाका लागि खतरा मानिने विदेशी समाचार प्रसारकहरूलाई अस्थायी रूपमा बन्द गर्ने अधिकार दिएको छ। यसअघि मे महिनाको सुरुमा नासरत र पूर्वी जेरुसलममा पनि इजरायली सेनाले अल जजिराको कार्यालयमा छापा मारेको थियो। यस्तै आइतबार वेस्ट ब्याङ्कको कार्यालयमा छापा मारेको विषयमा इजरायलले अहिलेसम्म कुनै टिप्पणी गरेको छैन। श्रीलङ्काको राष्ट्रपति निर्वाचनमा मार्क्सवादी नेता अनुरा कुमारा दशनायके विजयी भएका छन्। श्रीलङ्काको इतिहासमा वामपन्थी नेता राष्ट्रपति बनेको यो पहिलो पटक हो। दशनायकेले चर्चित उम्मेद्वार नवल राजपाक्षे, साजिदा प्रेमदासा र रनिल विक्रमासिंघेलाई पराजित गरेका हुन्। जनता विमुक्ति पेरामुना जेभीपीका पार्टीका नेता दशनायके यो निर्वाचनमा नेसनल पिपुल्स पावर एनपीपी गठबन्धनबाट राष्ट्रपतिको उम्मेद्वार बनेका थिए। उनको जन्म राजधानी कोलम्बोबाट 100 किलोमिटर टाढा थम्बुटेगामामा दैनिक ज्यालादरी गर्ने परिवारमा भएको थियो। उनी सुरुमा पेराडेनिया विश्वविद्यालय भर्ना भए, तर राजनीतिक विचारधाराका कारण धम्की आउन थालेपछि कैलानिया विश्वविद्यालयमा भर्ना भए। दशनायकेले 80को दशकमा विद्यार्थी राजनीति सुरु गरेका थिए। कलेजमा छँदा उनी सन् 1987 र 1989को बीचमा सरकार विरोधी आन्दोलनका क्रममा जेभीपी दलमा आबद्ध भए। 80को दशकमा जेभीपीले सरकार विरुद्ध सशस्त्र विद्रोहको नेतृत्व गर्यो। यसले देशमा ठूलो रक्तपात भयो। सरकारले विद्रोहलाई कुल्च्यो र जेभीपी संस्थापक रोहना विजेवारीको पनि हत्या गरियो। पछि दशनायके र जेभीपी हिंसाको बाटोबाट टाढा भए। दशनायके सन् 2000मा सांसद बने र सन् 2004मा गठबन्धन सरकारका कृषि र सिँचाइ मन्त्री बने। सन् 2024मा दशनायके जेभीपीका प्रमुख अध्यक्ष बने। अध्यक्ष बनेपछि दशनायकेले सन् 1971 र 1987को हिंसात्मक आन्दोलनमा गल्ती रहेको बताए। त्यो अवधिमा आफू र आफ्नो दलले गरेको रक्तपातप्रति सार्वजनिक रूपमा दुःख व्यक्त गर्दै माफी समेत मागेका छन्। इरानले आफ्नो देशको सशस्त्र बलद्वारा आयोजित परेडमा लामो दूरीको ब्यालिस्टिक मिसाइल र ड्रोनको अनावरण गरेको छ। दक्षिणी तेहरानमा इस्लामिक गणतन्त्र दिवंगत संस्थापक इमाम खामेनीको समाधि स्थलमा परेडको क्रममा पहिलोपटक जहाद नामको ब्यालिस्टिक मिसाइल र शहीद 136 बी नामक ड्रोन प्रदर्शन गरिएको थियो। उक्त कार्यक्रमले सन् 1980को दशकमा भएको 8 वर्षको इरान इराक युद्धको सम्झनामा पवित्र रक्षा सप्ताहको सुरुवात भएको उल्लेख गरिएको छ। ठोस इन्धनद्वारा सञ्चालित एक चरणको जहाद ब्यालिस्टिक मिसाइलले 1000 किलोमिटर टाढासम्मको लक्ष्यलाई सटिकताका साथ प्रहार गर्न सक्छ। फार्सका अनुसार यो इरानको इस्लामिक रिभोल्युसन गार्ड्स कोरको एरोस्पेस फोर्सले डिजाइन र विकास गरेको हो। टर्बोजेट इन्जिनद्वारा सञ्चालित साहेद 136 बी ड्रोनले 2500 किलोमिटर टाढाको लक्ष्यलाई नष्ट गर्न सक्छ। टर्की प्रहरीले इस्लामिक स्टेट IS समूहका 88 संदिग्ध सदस्यलाई पक्राउ गरेको देशका गृहमन्त्री अली एर्लिकायाले बताएका छन्। विगत 5 दिनमा गरिएको अपरेसनका क्रममा 23 प्रान्तमा संदिग्धहरूलाई पक्राउ गरिएको एर्लिकायाले बताए। मन्त्रीले संदिग्धहरूलाई पक्राउ गरेको छापाको भिडियो पनि साझा गरेका छन्। टर्की सरकारले सन् 2013मा आइएसलाई आतंकवादी संगठन घोषणा गरेको थियो। अब पालो खेलखबरको। एन्फा महिला फुटबल लिगमा बागमती युथ क्लबले कर्णाली प्रदेशलाई हराएको छ। सातदो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा बागमतीले कर्णालीलाई 1-0 गोलले हराएको हो। बराबरीतर्फ गएको खेलको इन्जुरी समयको पनि अन्तिम मिनेटमा गोल गरेर बागमती विजयी भएको हो। बागमती 7 खेलमा 7 अङ्कसहित तालिकाको 7औं स्थानमा पुगेको छ भने 7 खेल खेलेको कर्णाली 4 अङ्कसहित 9औं स्थानमा छ। यो खेलसँगै लिगको 7औं चरण पूरा भएको छ। 10 टोली सहभागी प्रतियोगितामा 3 विभागीय टोली सशस्त्र प्रहरी बलको APF club, Tribhuvan army club र नेपाल पुलिस क्लब शीर्ष 3मा छन्। 7 खेलमा अङ्क जोड्न नसकेको सुदूरपश्चिम प्रदेश पुछारमा छ। 20औं एसियाली कराते च्याम्पियनसिपमा कराते खेलाडी एरिका गुरुङले ऐतिहासिक रजत पदक जितेकी छन्। चीनमा आइतबार सम्पन्न 68 किलोग्राम माथिको तौल समूहको फाइनलमा एरिका भियतनामकी एनगोवान नुगेनसँग पराजित भइन्। एरिका भियतनामकी एनगोवान नुनेनसँग पराजित भए पनि उनले जितेको रजत पदक नेपालको लागि ऐतिहासिक पदक हो। तर उनले स्वर्ण पदक जित्ने ठूलो मौका गुमाएकी छन्। एसियन कराते फेडरेसनले आयोजना गर्ने एसियन च्याम्पियनसिपमा नेपालले जितेको यो पहिलो पटक हो। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले युवामा हृदयघातको समस्या बढ्दो भइरहेको अवस्थामा जोगिन के गर्ने यस सम्बन्धी विशेष जानकारी लिएर उपस्थित भएका छौँ। पछिल्लो समय युवाहरूमा हृदयघातको जोखिम बढ्नुको एउटा प्रमुख कारण जीवनशैली परिवर्तन नै पाइएको छ। जीवनशैलीमा पनि चुरोट रक्सीको सेवनको लत, धेरै चिल्लो खानपान, मोटोपन, व्यायाम नगर्ने र तनाव लिने लगायतका कारणले समस्या देखिएको छ, डाक्टर जीसीले बताए। उनी भन्छन्, पहिले हृदयघात त बुढापाकालाई हुन्छ भनिन्थ्यो, तर पछिल्लो समय युवा पनि हृदयघातको जोखिम बढेको छ। साउथ एसियाको भारत र नेपाल जस्ता देशमा 30 वर्ष अघि नै धेरै युवामा हृदयघातको समस्या देखिएको छ। मुटु शरीरको यस्तो अङ्ग हो जसले हाम्रो शरीरमा निरन्तर रक्त प्रवाह गर्दै अक्सिजन, ग्लुकोज लगायत आपूर्ति गर्छ। मुटुमा मुख्य 3वटा नसा हुन्छ। रक्त प्रवाह हुने ती नसामा केही गरी बोसो तथा रगत जमेर रक्तनली साँघुरो भएमा त्यसलाई हामी हृदयघात भन्छौँ। प्रायःजसो लामो समयसम्म उच्च रक्तचाप, मधुमेहको सुगर लेभल नियन्त्रण नभएमा, मधुमेहको औषधि छुटाएका बिरामी, शरीरमा खराब कोलेस्ट्रोल बढेमा, LAD, शारीरिक व्यायामको कमी, असन्तुलित खानपान, जङ्क फुड धेरै सेवन, धुम्रपान र मद्यपान धेरै गर्ने व्यक्तिमा हृदयघात हुने जोखिम बढी हुन्छ। परिवारमा कसैलाई हृदयघात भएको छ भने अरूलाई पनि हृदयघातको जोखिम हुन सक्ने डाक्टर जीसी बताउँछन्। हृदयघातको समस्या 40 वर्षपछि देखा पर्छ भन्ने धारणाको कारणले युवाहरूमा छाती दुखाइको समस्या देखा परे बेवास्ता गर्ने गर्छन्। ग्यास्ट्रिकको समस्या भयो कि भनेर घरमै बस्ने गरेको डाक्टर जीसी बताउँछन्। छाती दुखाइलाई बेवास्ता गर्नु हुँदैन, समयमै उपचार गर्यो भने हृदयघातको कारण हुने जोखिमलाई कम गर्न सकिन्छ, उनले भने। युवा अवस्थामा जे पनि स्वास्थ्य समस्या निम्तिँदैन भनेर चुरोट रक्सी खाने, धेरै चिल्लो खानेकुरा खाने र व्यायाम नगर्ने गर्दा पनि युवाहरूमा हृदयघातको सम्भावना बढिरहेको छ। त्यसैले युवाहरू पनि हृदयघातबारे सचेत हुनुपर्ने डाक्टर जीसी बताउँछन्। हृदयघातको लक्षण। मुटुरोग विशेषज्ञ डाक्टर जीसीका अनुसार छाती भारी हुने वा दुख्ने, चिटचिट पसिना आउने, धड्कन बढ्ने, आत्तिने, कहिलेकाहीँ दुखाइ हाततिर तथा घाँटीतिर सार्दै जाने, छिटो छिटो हिँड्दा र भर्याङ मात्र चढ्दा पनि श्वास आउने, भारी सामान उचाल्दा असजिलो महसुस हुने, छाती पोल्ने समस्या हृदयघात हुनुअघि देखिने लक्षण हुन्।
हृदयघातको जोखिमबाट बच्ने उपाय। हृदयघातको जोखिमबाट बच्न डाक्टर जीसी यसरी सुझाउँछन्। धुम्रपान मद्यपान नगर्ने, दैनिक 30 मिनट नियमित व्यायाम गर्ने, रगतमा कोलेस्ट्रोलको मात्रा नियन्त्रण गर्ने, उच्च रक्तचाप र मधुमेहको समस्या छ भने त्यसलाई नियन्त्रणमा राख्ने, आफ्नो स्वास्थ्यमा आएको परिवर्तनलाई व्यवस्था गर्ने, तनाव लिने बानी हटाउने, खानामा हरियो सागसब्जी तथा फलफुलको मात्रा बढाउने। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत युवाहरूमा हृदयघातको समस्या बढिरहेका बेला यसबाट जोगिन के गर्ने, यस सम्बन्धी विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।